भक्त यही हो, उहाँहरूले बनाउनु भएको।
अस्ति ओपनिङ गरिदिएको यही हो। ए उहाँहरूले के उहाँहरूले हो नि त है पहिला त। अरे माथि साँच्चीकै जर्किन्छ जस्तो है।
ल
राति पनि के रमाइलो देख्दो रहेछ हौ है। यो त नि यसरी हिँड्दाखेरि त यो त नेपालै होइन जस्तो लाग्दैछ त।
अब आरा धरानमा आइपुग्यौँ।
भन्ने थियो, तर यस्तो होइन। म चाहिँ सामान्य गाउँहरूको त फड्के हुन्छ नि बाँसको, मुनि चाहिँ आइबिम लगाउने अनि दायाँ बायाँ चाहिँ बाँसकै बनाउने, अहिले बजेटको कारणले गर्दा छ क्या नि।
हजुर हजुर फर्क्यो त्यो यो 1960मा कसले बनाएको हो दाजु?
यही उसको प्रोजेक्ट थियो, यो कोशी प्रोजेक्टै त्यो ढुङ्गा लाँदा यहाँबाट हेर्ने हो क्या, ट्याक्कै हेर्नु त यो।
यो चाहिँ त्यो प्रोजेक्ट कोसी प्रोजेक्टबाटै
दर्शकहरू, अहिले हामी श्रम सस्कृती पार्क क्षेत्र आइपुग्यौँ। आज माथि हामी चिण्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पनि गएर त्यहाँबाट त्यहाँको स्थलगत रूपमा चाहिँ रिपोर्टिङ पनि गऱ्यौँ। हाम्रो डाक्टर महाले त्यहाँनिर चाहिँ अवलोकन पनि गर्नुभयो।
सिद्धार्थ भाइ खै गयो?
एकदमै उहाँलाई अवलोकन गराउन जरुरी पनि थियो, किनभने भुटान समाज युकेको उपाध्यक्ष हुनुहुन्छ संस्थागत रूपमा पनि। र कुन ठाउँमा हामीले युकेबाट चाहिँ होइन कसरी हामीले दिएको रकमको चाहिँ सदुपयोग हुँदैछ डोनेसनको भन्ने जानकारी उहाँले व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि त्यो लिनुपर्ने थियो। त्यही रूपमा त्यही कारणले गर्दा हामीले राम दाई र उहाँलाई राम दाई मार्फतबाट पुऱ्यायौँ। धेरै राम्रो भयो आजको भ्रमण।
बनिँदैछ, अहिले बनिसकेको छैन। लु खुसी आउनुभयो।
ओहो, ल नमस्कार।
होइन होइन म
ल श्रम सस्कृती पार्क आइपुग्यौँ हामी।
नाइटमा पो राम्रो देख्छ अरे त।
अलिक इभिनिङमा यो लाइटिङहरूले हो अलिक, तर प्रपर लाइटिङहरू अहिलेसम्म यहाँ।
ए
राम दाई, त्यो हाम्रो अमेरिकामा हुनुहुन्छ नि एकजना दाई, अनि उहाँले चाहिँ यहाँको लागि होइन यस्तो लाइट पठाउनु भएको छ अरे त, तपाईँलाई पनि भन्नुभएको छ अरे हो।
को अमेरिका भन्नु नि?
अमेरिकामा हुनुहुन्छ एकजना के लिम्बू भन्ने दाइ होइन, अनि उहाँले उतो पुतलीहरू पनि त्यहाँ राख्नुभएको थियो, उतो राख्ने दाइ क्या, अनि पठाउनु भएको छ अरे उहाँको घरमा छ अरे होइन। त्यो राम दाई र मिनान्जा भन्दा त्यो ल्याएर त्यहाँ हाल्नु बहिनी भन्नुहुन्थ्यो।
कति
होइन, ल्याइसकेको छ कि त्यो। अब चाहिँ यो बाटो नबनिकन अहिले नबनाएर आइसकेको
ए तपाईँ ल्याइसक्नु भयो? ए मलाई मेसेज गर्नु
आज फ्रीमा छिर्न पाइन्छ कि क्या हो?
तपाईँ विशेष स्पेसल गेस्ट।
Special guest, special guest.
भएर हाल्ने भन्नुभएको, फेरि गाडीले त्यो डिस्टर्ब गर्छ।
यो बाटो बनिसकेको
ल उहाँ चाहिँ हाम्रो काउन्टरमा हुनुहुन्छ, उहाँ हाम्रो रिमा गुरुङ।
ए काउन्टर खास त्यही त म सोध्दै थिएँ फ्री कति हो?
होइन ठिकै छ,
होइन लिनु नि लिनु कति हो भन्नु नि, 1 2 3।
तपाईँ आज स्पेसल गेस्ट हो क्या आज हाम्रो?
होइन ठिकै छ, तपाईँ स्पेसल गेस्ट। ऊ राम दादाले कहाँ छ अरे?
होइन होइन लिनु नि, होइन होइन फेरि दादाले नहोला है फेरि।
राम दाइले तिर्नुहुन्छ, आउनुहोस् अहिले, हामी तिर्छौँ आज। होइन, यो चाहिँ परिचय गराएको, उहाँ चाहिँ युकेबाट आउनुभएको हो कि।
त्यही भएर हुन्छ हाम्रो। अरे
च्यापरुङ छ यहाँ, सिलाम सागमा पनि राखियो। अरे यो त देखेको थिइनँ हौ मैले।
यहाँ त के टाइम टु टाइम चेन्ज भइराख्दो रहेछ नि त है।
ल हजुरहरू कहाँबाट घुम्न आउनुभयो?
हामी उदयपुर बेलटारमा त।
उदयपुर बेलटारबाट। ओहो ल हेर्नुहोस् त, उदयपुर बेलटारबाट आउनुभएको छ। यहाँ छ यो सिलाम सागमा पनि राखिएछ।
यहाँनिर हाम्रो यो कल्चर चाहिँ अब बिर्सिसक्यो होइन, सानो सानो भाइ बहिनीहरूलाई थाहा हुँदैन।
ल
यहाँनिर यस्तो खालको कल्चर चाहिँ डेभलप गरिएको छ।
यो दाताहरूबाटै नै हो यो।
यो अन्त र दाँते नै बोकेर हिँड्दैछ त।
जुवा दाँते त फेरि यो गर्नु भइहाल्यो।
ए दाँते त अर्को छ फेरि।
यो
यो चाहिँ हाम्रो ऊ कोदा काउलेको क्षमा सर्नु भयो क्या, तपाईँ हामी गएको थियौँ नि भक्त।
ए ए अस्ति ओपनिङ गरिदिएको यही हो?
यही हो, उहाँहरूले बनाउनु भएको।
ए उहाँहरूले के उहाँहरूले हो नि त है पहिला त। अरे माथि साँच्चीकै जर्किन्छ जस्तो है। हो नि त यस्तो बोकेर यार, यो यस्तोमा मलाई स्टिल थाहा छ।
अब यसको हिस्ट्री चाहिँ स्टोरी चाहिँ होइन रोहितजी भन्नु पर्दैन, हामीहरूले भिडियो हेर्ने दर्शकहरूले श्रोता जो जो हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ यो किन बनाइयो होइन, किन छ यो, किन यस्तो खालको बनाइयो भन्ने बारेमा।
उहाँले बुझ्नुहुन्छ। हजुर हजुर हो। फेरि हाम्रो बुवा बाजे चाहिँ यही बाटो भएर हिँड्नुभएको हो क्या।
ए अन्त नुन
यसरी जोडौँ न,
हो, नुनको भारी
भयो।
हिस्टोरिक कुरा चाहिँ यसरी आउँछ।
बोकेर, त्यही भएर यो भरियाहरूको मतलब ढाकर बोकेको प्रतिमा राखिएको कारण चाहिँ त्यो पनि हो। यो ठ्याक्कै यतैबाट चिउरीबासको उकालो भएर माथि निस्किनुहुन्थ्यो अरे क्या,
ए चिउरी बास चाहिँ कहाँनिर हो?
निकै माथि पर्छ। तर अहिले त्यहाँ चाहिँ श्रम संस्कृति पदमार्ग बनिसकेको छ, त्यताबाट हामी जान सक्छौँ। यो सबै यो दाताहरूले नै बनाएको है यो।
आमा यो के त दाजुहरूले त होइन, म त त्यो त गेटमै अनि गेटमै होइन भित्रै छिर्नु पाएन, साइडमा रहेछ नि त युवकहरू
होइन, अस्ति छिर्नु भएको थिएन यता? ए गेटबाट नै फर्किनु भएको रहेछ। ए अँ,
यो चाहिँ नयाँ
टिकट।
यो चाहिँ याक्थुम पार्टी भनिएको छ है,
कन्स्ट्रक्सन
ए याक्थुम पार्टी हाम्रो।
पहिला पार्टी पौवा भन्ने थियो नि।
ए याक्थुम बरु दाजुलाई पो सबै थाहा छ ल।
होइन, उहाँकै नेतृत्वमा बनिरहेको यो।
ए याक्थुम ए
यो मैले नै कन्सेप्ट तयार पारेर डिजाइन मैले नै गरिदिएँ।
ए
म आफै मेरो चाहिँ यो छिमेकी भाइको हो कि भाइको ससुरालीको बडी घरको अनि एउटा केही बनाउने भन्नुभयो।
ए ए ए
अनि यहाँ अलिकति बोट बिरुवा पनि थिएन, अनि यहाँनिर एउटा ठाउँ यसो गर्थ्यो।
यता पनि
यहाँबाट उँभो चाहिँ मौनता क्षेत्र,
the silence place.
Silence place. यसो हो नि त, यताबाट गएर नि यसो झर्दा नि हुन्छ।
ए मौन साइलेन्स प्लेसबाट
लुजो अनि एकै ऊ हुन्छ।
ल, हामी अब मौनता क्षेत्रतर्फ लाग्दैछौँ, जहाँ हामी बोल्न पाइँदैन।
अहिले त बोल्नु पाइँदैन नि दाजु।
माथि पुगेपछि चाहिँ पाइँदैन।
विशेष गरी बिहानको टाइममा चाहिँ
ए यसो मान्छेहरू बुक लिएर मेडिटेसन बुक भएर भएन।
होइन।
मौनता क्षेत्र आउन पनि कठिन नै छ, म चाहिँ जहिले छ्याछ्या भइहाल्छु।
हो नि, यो हाम्रो हिँड्ने बानी छुटेपछि यस्तो गाह्रो हुँदो रहेछ।
बडो गाह्रो
ल, जसमा हामी श्रमदान चौताराबाट ठ्याक्कै मासतिर लाग्दाखेरि चाहिँ देब्रेपट्टिबाट हामी मौनता क्षेत्र आइपुग्छौँ, जो चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले उहाँहरूको नेतृत्वमा बनाउनु भएको। राम दाई हो यसको डिजाइनर। हाम्रा महिला दिदीबहिनीहरूले विकासमा सहभागिता जनाएर विकासको लागि चाहिँ धरानको पर्यटनको लागि बनाउनु भएको एकदमै महत्त्वपूर्ण संरचना। हामी निकै साँझमा आइपुगेका छौँ, तथा अब यहाँ बोल्न पाइँदैन।
यो चाहिँ सबै दिदीबहिनीहरूले म्यानुअली होइन गरेको, यहाँ कुनै अब सादा ल्याउने कुरो पनि भएन। अनि यसको मेन प्लस पोइन्ट चाहिँ यहाँनिर पानीको मुहान छ क्या, तल त्यो ढुङ्गा राखेको थियो नि, यहाँबाट लगेको पानी। अनि त्यो पानी चाहिँ यहाँ ड्रप गरेछौँ यो ग्रिन बुद्धको पछाडि, त्यहाँबाट फेरि ट्यापिङ गरेर तल लगेर त्यहाँबाट के अरे छाँगीधाममा नेचुरल यहाँ हेर्नु।
ए यो त नेचुरल वाटर पो आएको।
अनि यहाँको लोकल मेटेरियलहरू सबै युज गरेको, यो ढुङ्गाहरू कहीँबाट ल्याएको सबै यहाँकै
यहाँको लोकल।
मात्रै यो थोरै ढुङ्गा ल्याइयो, यो अरू सबै यहाँकै। अनि यो चाहिँ ग्रिन बुद्ध थिममा हो होइन, थिम चाहिँ यो चाहिँ ग्रिन भनेको चाहिँ प्राकृतिक बुद्ध।
हजुर
यो फुलहरू पनि नरोप्ने भनेको थियौँ कि अब लिएर रोपिदिइहाल्नुहुन्छ दाताहरूले होइन, कोही कोहीले छरिदिनुहुन्छ, नत्र भने एभ्रिथिङ ग्रिन क्या। त्यही भएर यो मुनि ग्रास ग्रिन होइन, यो सराउन्डिङ छ नि सबै ग्रिन छ नि त। अनि यो फनेलहरू छ नि, यो उन्युहरू नेचुरल छोडिदिने क्या।
यसमा
हाम्रो माथि गाउँ हुन्छ नि, गाउँहरूतिर त्यो उन्युको है रुखै हुन्छ नि, त्यस्तै बनाइदिने भन्ने। अनि यो लहराहरू यस्तो झरिरहेको हुन्छ है, त्यस्तो कस्तो नेचुरल चराहरू बास पराइरहेका छन्, त्यो ग्रिन छ।
यो मन त
यो एउटा मान्छेको विश्वास हुन्छ नि होइन, त्यसलाई पनि हामीले त इग्नोर गर्नु मिल्दैन। अनि अहिले त अब अलरेडी सबै ग्रिन छ नि होइन, चैत वैशाखमा चाहिँ यो मात्रै ग्रिन क्या,
अरू सबै ड्राई हुन्छ।
यो मात्रै ग्रिन, अरू सबै ड्राई। त्यति बेला चाहिँ झन् यो पर्फेक्ट देखिन्छ क्या। अहिले चाहिँ अब सबै सराउन्डिङ ग्रिन छ र अलिक त्यो छ र पनि एटलिस्ट यसलाई चाहिँ सफा राख्नुपर्छ। म एभ्री डे आउँछु म यहाँ भ्याउँदाखेरि आफै म सफा गर्छु होइन। अनि म चाहिँ मेडिटेसन भन्दा पक्का बस्ने होइन कि 2 घन्टा जति यहाँ पसिना निकाल्ने, झाडु लाउने, यो चाइनिज ग्रासमा अरू ग्रास आउँछ नि त्यसलाई टिप्ने, अब यो यस्तो छ नि यसलाई चाहिँ टिपेर फालिदिने होइन, यसरी गोडमेल गरिदिने क्या।
ए ग्रिनरी।
यसो गर्छु क्या म प्रायः 2 घन्टा जति। अनि त्यही नै हो मेरो मेडिटेसन। अनि मेरो बेस्ट स्पट हो यो चाहिँ, आफूलाई अलिकति होइन पिसफुल बनाउनको लागि अथवा होइन स्ट्रेस फ्री बनाउनको लागि चाहिँ।
ए
त्यति मान्छे नै आउँदैनन् क्या यहाँ।
यो त निकै माथि रहेछ नि त, थाहा पनि छैन होला।
त्यति थाहा पनि छैन। अनि फेरि त्यो सबै पब्लिक गऱ्यो भने सबैले थाहा भयो भने फेरि यहाँ आएर फोहोर हुने होइन, डिस्ट्र्याक्ट गरिदिने, डिस्टर्ब बढी हुन्छ नि।
सबै तपाईँहरूले डिजाइन गरेर अनि यो चाहिँ रेल कर्मीहरूले नै लगाइदिएको।
यो चाहिँ यस्तो यहाँ चाहिँ अब जस्तो मौनता क्षेत्र बनाउने भनेर मेजुले एउटा दिनुभयो प्रोजेक्ट होइन। अनि त्यसमा अब के गर्ने कसो गर्ने भनेर चाहिँ मलाई दिनुभएको थियो जिम्मा। अनि मैले नै यसो सोचेँ, मेरो चाहिँ फेरि बेसिकली मैले भने म एकाडेमिक हिसाबले आएको त होइन, तर म चाहिँ अलिकति नेचर फ्रेन्डली होस् होइन, इको फ्रेन्डली होस् भन्ने जस्तो लाग्छ कि। अनि लोकल मेटेरियल नै प्रायः म युज गर्छु क्या। यसो हेरेँ अनि बनाउँदाखेरि अरूसँग म्याचिङ पनि नहोस् भनेर यो चाहिँ ट्रायङ्गुलर सेपमा यो सायद यस्तो अहिलेसम्म बनाएको छैन होला नेपालमा। अनि यो मेन चाहिँ यो टपोग्राफीले गर्दा पनि यो कन्सेप्ट आएको मलाई, किन जमिनै त्यस्तो छ नि त होइन, जमिनको कारणले बाट हो त। अनि अलिकति एक्स्ट्रा पनि बनाउनु थियो। अनि कसरी गर्ने भन्दाखेरि
तपाईँले त जस्तो स्ट्रक्चर थियो त्यस्तै स्ट्रक्चर राखेर गर्नुहुन्छ, स्ट्रक्चर नबिगारिकन।
त्यसलाई नबिगारिकन त्यसरी गरेको।
अनि के अरे त यो एकदम स्टेबल स्ट्रक्चर छ नि त टुप्पामा।
हजुर, अन्त हाम्रो त अलरेडी नेचुरल छ कि, हामीले अलिकति फेसिलिट मात्रै गरिदिन क्या, अलिकति खाल्टोले पुरिदिने अनि होइन भत्केकोलाई यसो बनाइदिने टाल्टो होइन,
यो ग्रिन बुद्ध चाहिँ यहीँ बनाएको कि
यहीँ
यहाँको मूर्तिकारले?
यहीँ। अनि कतिले यो बुद्ध त कि व्हाइट हुन्छ कि गोल्डन कलरको हुन्छ भन्नुहुन्छ कि, त्यो हाम्रो कन्सेप्ट नै यो हामीले गुम्बा बनाएको होइन नि त, हामीले त एउटा मेडिटेसनको लागि बनाएको अथवा
फर्मलेस, एउटा फर्मलेस। हजुर।
त्यो भएको हुनाले नेचुरल बुद्ध बनाउनु खोजेको। अब त्यसरी बनाइयो भने चाहिँ अब जस्तो नन बुद्धिस्टहरू भित्र छिर्दैन नि त, त्यो कम्पाउन्ड हुनु बित्तिकै होइन, मेरो घरमा अरू छिर्नु पाउँदैन नि त होइन। त्यही भएर यो बाउन्ड्रीलेस बनाइदिएको क्या, यो ओपन फर अल भनेर नि। किनभने ऊ आस्थाको हिसाबले बुद्धिस्ट नभए भने बुद्धको पाथमा हिँड्नु चाहनेहरू थुप्रै हुनुहुन्छ नि त होइन। जस्तो अब बुद्धको जति छ होइन, त्यसमा त सबै नै अब हिँड्नुपर्छ भन्ने पनि हो। जस्तो सबैले अझ बुद्ध त प्राप्त त गरिँदैन, तर कोसिस गरौँ होइन। विश्वमा अहिले भइरहेको जुन झगडाको कुरोहरू होइन, काटमारको कुरोहरूलाई त अब बुद्ध त्यो एउटा बुद्धको ज्ञानबाट चाहिँ प्रेरित भएर होइन, त्यसलाई त्यो युद्ध वारहरूलाई काटमारलाई रोक्न सकिन्छ नि त। मान्छे त्यहाँसम्म पुग्नु पऱ्यो क्या डेप्थमा नि। हामी मान्छे हो, मान्छेले मान्छेलाई मार्नुहुन्न होइन भन्नु बित्तिकै त नो वार हो नि त होइन। त्यो हिसाबले यसरी ओपन राखेपछि सबै आउने हो, सबैले आएर आफ्नो आफ्नो हिसाबले आस्थाको हिसाबले गर्नु नै पाइयो। अनि अरूले पनि आएर यहाँ होइन नेचुरली सबैलाई पिस भनेको त सबैलाई चाहिन्छ नि होइन, सबैलाई चाहिन्छ। अनि त्यो कसरी प्राप्त गर्ने भन्ने कुरो त हो। अनि एउटा यो पनि एउटा माध्यम बन्नु सक्छ भनेर त्यो कन्सेप्टबाट बनाएको यो।
दाख्दै पो रहेछ त यो सबै गर्ने त है।
रोज गार्डनको तल एसएनएस चौतारा होइन, रोज गार्डन यो उहाँकै डिजाइन हो।
दाइ तपाईँको यो सबै दाजुले चाहिँ तपाईँले चाहिँ सबै होइन यो पहिला एडभेन्चरहरू पनि गर्नुभयो होइन, यहाँ यसरी जोडिनु भयो।
तर यो मलाई मनपर्ने सब्जेक्ट
नेचर रहेछ नि तपाईँको, एकदम नेचरसँग।
त्यो भएको कारणले म पौडिने कारण नै त्यही हो क्या यहाँ।
प्रकृतिमा एकदम घुलमिल हुने, मन पराउने व्यक्ति हुनुहुन्छ क्या उहाँ।
अनि दाजु तपाईँ चाहिँ फेरि के कुनै यहाँ समूहसँग चाहिँ तपाईँ आबद्ध हुनुहुन्न हो, के हो दाजु चाहिँ?
होइन छु, तर म फेरि अलिकति त्यो कतिपय कुरोहरूमा हाम्रो अलिकति मिल्दैन क्या, मेरो सोच अर्को हुन्छ। छु संस्थामा त छु, म स्वतन्त्र न्याय समाजको प्रवक्ता पनि भएको होइन एक समय होइन, तर मैले त्यो सबै छोडेर त्यो अफिसियल कुरोहरू अर्कै हुन्छ होइन, फिल्डको अर्कै हुन्छ नि त।
हजुर। ए तपाईँ चाहिँ अहिले त project as a project officer, project coordinator गरिराख्नु भएको छ।
project कोअर्डिनेटरको रूपमा अब गरिरहेको छु।
ए
त्यता
दर्शकहरू, हामी मौन्ता क्षेत्रबाट अहिले ठ्याक्कै
डिजाइन गर्नु न
के अरे त्यतातिर उहाँहरूले
आइपुग्यौँ यो गोर्खा चौतारी। ए यहाँ त फेन्सिङ लगाइ पो सकेछ त, कहिले लगाएको त यो?
लगाइसक्यो नि।
यो
हिजो। ओहो ल, यो त फेन्सिङ यसरी हिजो। अब हामी उता श्रम दानतर्फ, अनि हामी त यता डाक्टर महासङ्घ घुङ्गामै भेटघाट, त्यहाँ डकुमेन्टहरू कलेक्सनतिर लागेका थियौँ। यता गोर्खा चौतारी यसरी फेन्सिङै गरिसक्नु भएको रहेछ। अब त्यो दाइ मेयर साहबको पूर्णकदको त्यो प्रतिमा चाहिँ ठ्याक्कै यहीँ रहन्छ होइन त?
ठ्याक्कै अब मैले चाहिँ यहाँ भनेको किनभने यसलाई फेरि उहाँको चाहिँ यो बोट बिरुवा के नगर्ने भन्नु छ कि अलिअलि त रिलोकेट गर्नुपर्छ।
हजुर। ए हजुर, आहा, हजुर,
यो पिपलको रुख छ कि यो बर चाहिँ नजिक भयो, यसलाई चाहिँ रिलोकेट गर्ने।
आहा,
अनि यहाँबाट 9 फिट रहेछ, त्यसलाई यता 9 फिट यता गरेर दुई तिनवटा बोट सारेर नि सेमी सर्कल बनाएर यसलाई जिरो बनाएर त्यहाँबाट आउने अनि यसो बस्न सक्ने खालको फोटो खिच्ने त चाहियो नि त एउटा होइन, त्यो भनेर भनेको छु।
हजुर, हजुर, चाहियो चाहियो। ए
सायद अब यो सुरु गर्छौँ होला अब।
हजुर, ल अब हामी ठ्याक्कै गोर्खा चौतारीको यो बाटो हुँदै
अनि अहिले यो संस्कृति पार्कको सबैभन्दा बिग प्रोजेक्ट भने चाहिँ गोर्खा चौतारी नै हो।
यो चाहिँ हाम्रो उता सबै एक्स गोर्खाहरूले गरेको छ होइन, उहाँ
यो गोर्खा एक्स गोर्खाहरू तिनवटा संस्थाहरू मिलेर अहिलेसम्मको सायद यो रेकर्ड बिगेस्ट इन्भेस्टमेन्ट र फर्स्ट टाइम यो प्र्याक्टिस हुँदैछ।
बिगेस्ट इन्भेस्टमेन्ट।
तिनवटा गोर्खा चाहिँ उहाँहरूको मोटो नै
ए तिनीहरू गोर्खा भनेको सबै युकेको होइन, इन्डियन आर्मी अनि ब्रिटिस अनि यहाँ अनि
इन्डिया, ब्रिटिस, सिङ्गापुर।
सिङ्गापुर पनि।
सिङ्गापुर। ओ
अनि उहाँको मोटो नै युनाइटिङ अल the Gurkhas भन्ने छ यता छेउमा।
ए मोटो नै।
अनि यो चाहिँ अपाङ्ग मैत्री
ए विलचेयरको लागि।
ए अपाङ्ग मैत्री पनि यो बनाइएको छ बाटो।
यहाँ
ए टोक पनि
तोप पनि माउन्टेन गन
यो माउन्टेन गन
हो।
रेडी छ,
ए उहाँहरूले चाहिँ व्हिलचेयर एक्सेस पनि बनाएको रहेछ होइन, व्हिलचेयर एक्सेस।
व्हिल चेयर एक्सेस दुईवटा माउन्टेन गन यहाँबाट व्हिल चेयर एक्सेस बनाएर
अब यो पनि सबै यतै डिजाइन बनाएको यहीँ
सबै यहीँ बनाएको वर्कसपमा।
वर्कसप भयो। ऊ हाम्रो के अरे उहाँहरूले गोर्खा एक्स गोर्खाहरूले उहाँहरूले त्यति के अरे भनौँ न उहाँहरूले कन्सेप्ट दियो।
दिनुभयो।
कन्सेप्ट दिएर डिजाइन दिएर
ल हामी गोर्खा चौतारीमा छौँ अहिले।
अनि व्हिल चेयर चाहिँ यो माथि टपमा मात्रै घुम्छ यसरी, अनि बाहिरपट्टिको सर्कलबाट घुम्छ। अनि यो तिनवटा वाल छ नि, एउटा दुईवटा पल्लो छेउमा छ, त्यहाँ चाहिँ तिनवटा संस्थाको त्यहाँ गरिन्छ।
ए आइसी थ्री।
अनि यो सानो मिनी गोर्खा भनेर बनाएछ कि यो चाहिँ महिलाहरूलाई तिनवटै गोर्खाको महिलाहरूलाई चाहिँ
महिला सम्मान,
ए
सम्मानको लागि।
यो महिला सम्मान चौतारी भनिएको छ।
गोर्खा महिला सम्मान चौतारी।
त्यो चाहिँ किन अरे भनेदेखि महिला आफ्नो श्रीमती जो जो हुनुहुन्थ्यो होइन, अर्धाङ्गिनीहरूले ठुलो त्याग गर्नुभएको छ नि त।
अभियसली नि पहिला उनीहरू 3 वर्ष 4 वर्ष देख्दैन थियो होइन, अहिले अब यहाँ प्रायः जस्तो दिने त अब सबै I don't know 99 के अरे अब अङ्ग्रेजी मात्र भन्न आउँछ कि 2050 साल नेपाली चाहिँ 2050 साल उँभोको सोल्जरहरूले मात्रै दिएको होला।
श्रीमानलाई अब युद्धमा पठाउनु पर्ने होइन Gorkha,
अब के अझै त्योभन्दा पुरानोले मात्रै दिएको छ होला।
पुरानो पनि धेरै छ, पुरानो
अब नयाँ गोर्खाहरूको चाहिँ एट्याचमेन्ट भएको छैन जस्तो लाग्छ है मलाई।
नयाँले पनि दिइरहेको छन्, अहिले त छ, यसमा चाहिँ म्याक्सिमम् छ।
तर अहिले त छ।
अनि यो मेन यसमा चाहिँ यो मोनुमेन्टमा चाहिँ माथि क्रस खुकुरी होइन, अनि मुनि चाहिँ डोनरहरूको दुई साइडमै हुन्छ।
अहिले
अनि 13वटा भिसीको त्यहाँनिर राख्ने भनेको छ सानो सानो स्ट्याचु।
होइन
त्यसरी।
मैले यता व्हिलचेयर एक्सेस होइन, अन्त यसो हुनुपर्छ नि त यता त उहाँले त व्हिलचेयरको लागि पनि त्यो त भान्जाहरूलाई त च्यालेन्ज पो भएछ त मामाहरू चाहिँ।
यो त
होइन।
नयाँ भान्जाहरूलाई
नयाँ भन्छ अब हामीले यस्तो यार राति पनि के रमाइलो देख्दो रहेछ हौ है।
ल
यो त नि यसरी हिँड्दाखेरि त यो त नेपालै होइन जस्तो लाग्दैछ त।
अब आरा धरानमा आइपुग्यौँ।
ए आरा धरान यहाँ रहेछ नि त, हो नि त।
हजुर,
राति के अब राति चाहिँ अब हामी मात्र छौँ नि त, अनि त्यही भएर।
यस्तो छ अब मेन यहाँको धरानको अब एउटा पहिचान कसरी धरान इस्टाब्लिस हो भन्ने एउटा यो इतिहास चाहिँ यहाँनिर उजागर गरिएछ।
इतिहास भनौँ न होइन,
अनि यो 2 वर्ष अगाडिसम्म यो सिमखेत थियो यहाँ है, जङ्गल भनौँ न, बनमारा घारी। लगभग 2 वर्षको टाइम भनेको त राम्रो हो नि त है, हेर्नु त ल। अहिले 2 वर्षमा यसलाई क्यास गर्न थालिसक्यो। यो हिजो त थिएन नि त, अहिले हरेक दिन सबै डोनेसन।
यो सबै डोनेसनबाट यो पार्कहरूलाई
यो चाहिँ होइन, यो चाहिँ बजेटबाट, यो 10 लाख बराबरको हो यो चाहिँ बजेटबाट, अरू बाँकी टोटल्ली डोनेसनबाट।
यो मूर्ति मात्रै होइन,
यो बनायो अनि यो देखेर मानिसहरू डोनेट गर्यो।
हजुर,
यो त सबै भलन्टियरली रोपहरू रोप्यो
यो त कसले के ल्याइदिन्छ, कहिले फुल ल्याइदिन्छ, कहिले के होइन, त्यसो गर्दै गर्दै
फेरि धरानको मात्र होइन सर, फेरि गुल्मी कता कता होइन।
अल अधिराज्यभरि।
नेपाल नेपाली भाषी होइन, संसारभरिका भनौँ न नेपाली भाषीले सम्म सबै ब्रिटिसरी, विशेष गरी अहिले यो भुटानिज हुनुहुन्छ नि, कम्युनिटीबाट ठुलो योगदान छ यहाँ।
हजुर हो,
उहाँहरू पनि थुप्रो अहिले सुमिया पारुहाङमा पनि निकै उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
पक्कै पनि सहयोग गरिराख्नु भएको छ।
अझै त्यो बढ्ने क्रम छ होइन। अब त प्रोजेक्ट सुरु भएपछि त अभियसली बढ्छ नै, उहाँले त्यो प्रतिबद्धता पनि जनाइराख्नु भएको छ। अनि अब यो नर्मली यो हजारौँ वर्षदेखि थियो क्या, त कन्सेप्ट भनेको चाहिँ त्यस्तो रहेछ क्या। अब यो हजारौँ वर्षदेखि थियो, त्यत्तिकै थियो होइन। अनि तर अहिले मात्रै यो किन यस्तो भयो भनेर यो बिग क्वेसन छ क्या यहाँनिर, बिग क्वेसन छ।
हो त नि त।
त्यहाँ चाहिँ अब हामीले भनिराख्नुभन्दा पनि होइन, त्यहाँभित्र सबै फेरि एन्सरहरू पनि छन् क्या, अब किन भयो होइन भन्दाखेरि त होइन, एन्सर अहिले हामीले भनिराख्नु चाहिँ पर्दैन अब चाहिँ खासमा चाहिँ।
गरेर
तर अब अझै पनि भन्नुपर्ने अवस्था नि त्यस्तो त्यो झरौँ न त।
यता तलै झराउँदै हो। अनि साँच्ची महासर, यो घर चाहिँ हाम्रो मेजर हो,
यो हाम्रो ध्यान अहिले त मेरो त ध्यान दाजु दाजु पो पर्नुहुन्छ होला हौ मेजर।
कला नाना।
हजुर, मेरो निशान भदै उहाँ है।
हजुर,
अब हाम्रो ध्यान पहिला त ध्यान अङ्कल भन्थे, मेजर
एकदम पुरानो यो भत्किगएको होइन, यसलाई चाहिँ रेनोभेट गरेर अहिले यसलाई
निशानले लन्डन घुमाइदिएको थियो नि तपाईँहरूलाई होइन,
त्यो गार्डनमा होइन,
हेलो
sky garden.
Sky garden घुमाइदिनु भएको थियो।
टिमहरू यहाँनिर बस्छन्।
ए गोर्खा चौतारी उसले बस्न चाहियो नि त मान्छे कि
ए गोर्खा, हजुर, ए गोर्खा चौतारीको कामदारहरू।
उनीहरूलाई त्यहाँ टिम त्यहाँ बस्छन् अहिले।
हजुर,
त्यो चाहिँ यो चाहिँ पहिला त्यो हामीले मुहान ट्याङ्क बनाएको थियौँ नि, त्यति बेला बनाएको थियो, त्यसलाई नै अहिले त्यो राखेर अहिले काम
हाम्रो उहाँ पार्ट्स। हजुर। ए यो माथि चाहिँ म के अरे गोर्खा ट्रस्टले बनाएको ट्याङ्कीहरू हो यो माथि अझै माथि।
अझै माथि छ त, धेरै माथि त।
मासतिर छ
ए
यो चाहिँ श्रमदानबाटै पहिलो ठुलो 2,38,000 लिटरको गोर्खा पिस फाउन्डेसन अनि हर्क साम्पाङ
निशानीको त्यो हर्क साम्पाङ सपोर्ट कमिटी युके।
सपोर्ट कम्पनीले ए हाम्रो गोर्खा पिस फाउन्डेसन।
सपोर्ट कमिटी मिलेर बनाइदिनु भएको।
हजुर, हाम्रो युकेमा हुनुहुन्छ नि उहाँहरू।
हजुर।
हजुर,
ए पल
यता बाटो अहिले बन्द भएको हुनाले हामी तल झरेनौँ।
अनि यो अनि पदमार्ग चाहिँ यहाँबाट कन्टिन्यू छ है, यहाँबाट कन्टिन्यू यो चाहिँ माथि साँगुरी गढीसम्मै। अहिले केही मिटर चाहिँ बनाएछ झन्डै।
शुक्रबार हामी जानुपर्छ दाइ,
टाइम छ भने निस्किँदा हुन्छ यो पुरानो, किनभने यो चाहिँ
शुक्रबार जाने।
हजुर,
उहाँलाई त्यो
भयङ्कर। हामी चाहिँ अब साँगुरी
हाम्रो त धनकुटा रुट बनेको नि हामी झर्दा त।
42 सालदेखि त यता रोड बनेर रोडमा हिँड्नु थाल्यो। त्योभन्दा अगाडिदेखिको त 42 सालसम्मकोहरूले त यही बाटो नै हिँड्नु पर्थ्यो।
ए कि त 42 साल भनेपछि प्लेन होइन प्लेन कि यो भएको आइसकेको थियो।
प्लेन के प्लेन पनि आइसकेको थियो तर अब
उहाँलाई चाहिँ त्यो सर्दो खर्दोको मुहानतिर पनि लानु पऱ्यो क्या, त्यो गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको।
ए
त्यता पनि।
अनि हेर्नुहोस् त ल, यस्तो नेचुरल हो नि त यसो हेर्दाखेरि त होइन। योहरू त यो पो अहिले हामी बनायौँ अर्को कुरो हो, तर यो सराउन्डिङ छ नि यति नेचुरल छ हेर्नु त है।
त्यो पहाडी त नेचुरल नै हो नि।
अनि अब यसलाई यस्तो छ क्या हाम्रो चाहिँ अब कतिपय अब जस्तो सिङ्गापुरतिर हेरिन्छ होइन, बाहिरतिर त थेम्पाकोमा कति आर्टिफिसियल बनाएको छन् नि है। हाम्रो त झर्ना यहीँ माथितिर छ होइन, लामपते झर्ना यहाँ माथि छ, खोलाहरू त यहीँ छ, जङ्गल पाखा भित्ता सबै सेक्सन क्या। अनि यसलाई चाहिँ एज अ काउन्ट्री पार्कको रूपमा चाहिँ नि डेभलपमेन्ट गर्ने विचार छ।
कन्ट्री पार्क हजुर।
अब सिटी पार्कहरू पनि चाहिन्छ। धरान चाहिँ त्यति ठुलो सिटी नभएको कारणले गर्दाखेरि होइन, ठुलो अब हामीले त्यस्तो सिटी पार्कहरू भन्दा पनि काउन्ट्री पार्कहरू नै हामीले गर्नु छ। अब यो पारी बिहान आयो भने मृगहरू चरिरहेको हुन्छ होइन, वन कुखुराहरू अहिले यहीँ बास बस्छ। अहिले चाहिँ अलिक ढिलो आयो, अलिक अगाडि आयो वन कुखुराहरू यहीँ होइन बास बस्दै गरेको भेटिन्थ्यो, चराहरू होइन। अलिक माथितिर गयो भने त कालिजहरू पनि भेटिन्छ। अनि जस्तो चराहरूकै कुरो गऱ्यो भने 58 प्रजातिको चराहरू यहाँनिर फाइनल भइसक्यो है।
ए हजुर
अनि के अरे त्यो एकदम रेयर स्नेकहरू है देखि लिएर त्यस्तो बटरफ्लाईको त किङडम नै भन्दो रहेछ यहाँ, त्यति भेराइटी बटरफ्लाई पाइन्छ।
हजुर हजुर हजुर। ए
अब सिजन सुरु भयो कि, अनि हो यस्तो क्षेत्र हो नि त यता।
यो अहिले चाहिँ यो सबै यसको म्यानेजमेन्ट चाहिँ के अरे उपनगरपालिकाले गरिरहेको छ होइन?
नगरपालिकाले
उहाँलाई तपाईँले ह्यान्डलिङ गरिदिएको हो नि त होइन?
हामीले बनाउँदै ह्यान्डओभर गर्दैछौँ। तर के छ भने अब त्यो अझै पनि नगरपालिकामा त्यो पहिलादेखि कि त्यो मेकानिजम हुनुपर्थ्यो, नभएको कारणले गर्दा अन्यल क्या। अब पार्टीहरूलाई जस्तो जनप्रतिनिधिहरूलाई पनि हामीले बनाएर ह्यान्डओभर अचम्म क्या, अब लिने कि नलिने है, त्यो योभन्दा अगाडिको प्र्याक्टिसै छैन रहेछ होइन।
कसरी यसलाई ह्यान्डल?
सुरुमा हामीले हाम्रो एउटा सानो टिमले SNS चौतारा भनेर अहिले देखाउँछौँ कि त्यो बनाएको मेरो फर्स्ट, मेरो यहाँको इन्भल्भमेन्ट चाहिँ त्यहाँबाट सुरु भएको प्रोजेक्ट चाहिँ।
ए
अनि त्यो बनाएर ह्यान्डओभर गऱ्यौँ। अब ह्यान्डओभर गर्ने बेलामा अब के अन्यल क्या, अब लिने कि नलिने क्या, त्यस्तो सिचुएसन भएको नि। भनेपछि चाहिँ अब हामी चाहिँ कस्तो रहेछ भने पहिला जे चलेको थियो त्यही होस्, एज it is क्या, किनभने एक्सर्साइज गर्नु परेन नि त, दुःखै भएन।
उहाँले चाहिँ उनीहरूले चाहिँ त्यसलाई के आउटसाइड the box अङ्ग्रेजीमा त्यो भयो भने तर्सिहाल्ने, त्यसलाई कसरी म्यानेज गर्ने?
तर्सिहाल्ने। अनि
तर
तर मेरो हकमा चाहिँ त्योभन्दा फरक गर्नुपर्छ भन्ने टाइपको त हो होइन।
उहाँले जहिले पनि त्यो विचार
अलिकति फरक लिनुहुन्छ। अनि त्यो माथिको ढुङ्गे धारा चाहिँ यहाँनिर राखेको छौँ होइन, अहिले हामी यताबाट छिरौँ कि
त्यो अघि जुन हामीले त्यो माथि हेऱ्यौँ नि के अरे ग्रिन बुद्धको पानी, त्यो चाहिँ यहाँ आउँछ होइन त दाइ?
यहाँ आउँछ।
ऊ त्यहाँ आउँछ,
त्यो सबै खाने पानी नै हो कि
खाने पानी नै हो यो, एकदम
शुद्ध एकदम जरुवा पानी।
ए
स्यान्ड पिटवाला होइन, फिल्ट्रेसन बनाएर नेचुरल फिल्टर बनाएर बनाएको छ।
ए त्यही सेन्टपिट बनाइदिएको छ भित्र,
त्यहाँबाट फिल्टर भएर डाइरेक्ट आउँदैन, फिल्ट्रेसन भएर आउँछ।
त्यो भित्र चाहिँ फिल्टरेसन छ हजुर।
फिल्ट्रेसन छ। यो चाहिँ दिक्तेलकै गोकुल दास दाईले चाहिँ फाइनेन्स गरिदिनु भएको, भनौँ उहाँले लगानी गर्नु।
ओ हो, अघि जुन भने नि धरान चाहिँ सेन्टर अफ हाम्रो होइन इस्टर्नको हो नि त, धरान त सबैको इस्टर्न साइडको
बेस्ट पार्ट भनेको नि यो बगर चाहिँ हेर्नु है,
यस्तो थियो।
यो बगर
2 वर्षको चाहिँ यो बगर यस्तै, यो 2 वर्षको प्लान हो यिनीहरू होइन, 2 वर्ष यत्रो प्लानमा हेर्नु नि, बच्चा चराहरूले नि गुड लगाएर हुर्काएर होइन, हेर्नु नि यस्तो क्या आम्मा, यहीँ हेर्दै यस्तो मजाले है।
ओहो, अरे उडे जुरेली हो दाइ, जुरेली हेर्नु त यस्तो ठाउँमा।
यहीँ हो अस्ति मैले गरेको यहीँ हो जुरेली यहाँनिर अर्को यहाँ यस्तो सानो सानो प्लानमा नि बच्चा हुर्काएर क्या यस्तो ल हेर्नु त उडिसक्यो।
उडिसक्यो दाइ। ओहो,
म त यता गुडदेखिको अन्डा सबैको खिचेको छु नि त।
हजुर,
अनि अब यस्तो छ क्या यहाँको ठाउँ। अनि अब अझ ज्यासरन्डाहरू हामीले लगाएको छौँ होइन, यो लिचीहरू, आँप, अम्बक है, लिची फलेर हेर्नु नि।
यत्रोमै लिची फल्थ्यो है।
लिची
आम्मा ल, ओहो लु, 2 वर्षमा लिची पनि यसरी फल्न थालेछ।
2 वर्षको मेहनत हो यो।
थाहा थिएन यो त, यत्रोपल्ट आइन्छ।
अब यहाँदेखि यता चाहिँ हाम्रो होइन त, हाम्रो परिवार जोडी मामा माइजू, हिजो तपाईँलाई भेट गराएको थियौँ नि हामीले क्या, एकजना युकेमा नै, युके छोडेर अहिले यतै हुनुहुन्छ क्या, राम वने होइन दाइ?
ए ए
ए अम्बकहरू यस्तो मजाले फलेको छ है,
ए
आम्मा
टमेै फलेको छ अम्बकहरू।
यो चाहिँ तपाईँहरूले त्यो के अरे यो पहिला किनार थियो त्यसलाई क्लेम गरेको हो, यो वेल्डिङ लगाएर खोलालाई चाहिँ उता लगेर।
हजुर हजुर, यो सबै यसरी यसरी प्लान गर्दै। यहाँ त यो सिनै थिएन नि पहिला त, त्यो थियो है, राम्रो ठाउँमा
हजुर
झाँक्री दह। अब हाम्रो जुन मौलिक कथाहरू नि त यो त झाँक्रीले बच्चा लग्यो अरे होइन, बन्जाकीले भन्ने थियो नि, त्यसलाई नै अलिकति बनाएर नयाँ कन्सेप्ट।
हजुर हजुर
अघि मैले भने नि म चाहिँ अलिकति नयाँ नयाँ अरूसँग म्याचिङ नहान्ने भनेर अनि यसलाई चाहिँ यहाँनिर पाहाको सानो एउटा स्ट्याचु बनाएको छु।
हजुर। ए ए ए लक्की हुनु पर्ने।
यहाँनिर चाहिँ त्यो कोइन लाउनु सकिन्छ, लकी थियो भने यहाँ पर झाँक्रीको स्ट्याचु बनाएको छु, त्यहाँ ओडार जस्तो छ कि।
ए हजुर, ए हजुर, हाम्रो
अनि यो चाहिँ कति बेला आएको भन्ने कन्सेप्ट पहिला थिएन। यो पार्क चाहिँ गोर्खा एसएनएस चौतारा बनाउँदै थियो कन्सेप्ट होइन। यो चाहिँ त्यो बनाइसकेपछि एकदम यो ठाउँ चाहिँ फोहोर फाल्ने ठाउँ थियो क्या यो चाहिँ। अनि यसलाई पनि अलिक केही बनाउन भनेर यसो सोच्दाखेरि एक दिन आएर यसो भित्ताहरू नि केही त पार्क झाँक्री दह बनाउने भन्ने जुन भइसकेपछि त्यसको लागि त फिजिबल छ कि छैन, त्यो आउनु पऱ्यो नि त, नेचुरल पनि अलिकति देखिनु पऱ्यो नि भनेर झ्याम्पल लिएर यसो गाडेको त ढुङ्गा ठ्याङ ठ्याङ गऱ्यो क्या यही एरियामा।
हो,
ओहो लु दामी हुने भनेर अनि यसलाई नै हल्का यहाँ अलरेडी नेचुरली थियो यो चाहिँ, तर यहाँ चाहिँ पानी बगेर नि यो खोलै जस्तो खोल्ची थियो, यहाँबाट वाल लगाएर उठाएर यसलाई चाहिँ बनाएको।
यो ढुङ्गाहरू यहीँ थियो है।
अनि यसरी यो ढुङ्गाहरू यत्तिकै थियो, यहाँ छ नि यो ढुङ्गाहरू, यस्तै ढुङ्गा थुप्रो थियो यहाँनिर, तर त्यसलाई फुटाएर हामीले चाहिँ यो पार्क बनाएको। यो चाहिँ भोलिपर्सि अपाङ्ग मैत्री पनि बनाउनु खोजेको क्या हामीले यसलाई कहीँबाट एक्सेस बनाएर।
व्हिलचेयर एक्सेस पुरा फुल व्हिलचेयर एक्सेस।
अनि यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू चाहिँ भाग्यले बाँचेकोहरू फेरि, किनकि 1960मा यो ठाउँबाटै कोशी ब्यारेज बनाउँदाखेरि गिटी र ढुङ्गा लगाएको हो क्या।
त्यसको कथा पनि भन्दैन न दाइ।
यसलाई रिटिङ होल भन्छ।
ए त्यहाँ
घिर्लिङबाट रेलवेसम्म, रेलवेको स्टोरी छ नि, रेल लिक थियो त्यो चाहिँ यहाँबाट घिर्लिङबाट चाहिँ रेलवेसम्म ड्रप गर्ने, त्यहाँबाट चाहिँ रेलबाट लाने हो क्या।
हजुर हजुर, रेल लिक थियो नि, मैले हामीले
त्यति बेला यहाँको भए भर्खर ढुङ्गा जति फुटाएर लगेको हो क्या कोशी ब्यारेज बनाउँदा।
ए
यो चाहिँ माटो मुनि थियो। अनि अस्ति पार्क बनाउने बेलामा उत्खनन गर्दाखेरि भेट्यो कि, अनि यसलाई चाहिँ केही गरेको छैन, एज it is राखेछ, मात्र अलिकति पलिसिङ गरेर राखिदिएको,
ए होइन, एकदम भने कि यहाँ मान्छेले घुम्न आउँदा यसरी के अरे टुर गाइड दिन्छ कि दिँदैन?
दाजु नमस्ते,
त्यो चाहिँ अलिक छैन।
अब त्यो गर्नु पऱ्यो तपाईँहरूले। अब यो त पक्का हिस्टोरिक रहेछ नि त।
यो यहाँ श्रम पार्क घुम्दै हुनुहुन्छ, अब
हो नि त, यो त हिस्टोरीको।
अब उहाँ मान्छेहरूलाई होइन, त्यो तपाईँले भन्यो नि त्यो माथि के यहाँबाट ढुङ्गा लाग्यो।
त्यहाँ म उहाँलाई ल्याइदिन्छु दाइ।
हजुर।
ल राम, ल दाजु, टुर गाइड पनि अब यहाँ हुनु पऱ्यो।
ए हुन्छ दाइ,
अनि मान्छेले हिस्ट्री
अनि यहाँ उसमा नि
हजुर।
बस्छ नि त फुल।
चढाइहालौँ न मितेरी पुलमा नि होइन। यो अब यो पनि अलिकति
अमित
ए ल दाइ, ल ल
योसँग हिस्ट्रीसँग यो पनि। अनि यो ड्रेनेजहरू उहिले नै बनाएको रहेछ कि, अनि अब रफ।
ल ल दाइ, ल ल।
अनि यो पार्क बनाउँदाखेरि नै मैले चाहिँ के सोचिरहेको थिएँ नि, यो पार्क बनाउनुभन्दा अगाडि नै एउटा पुल चाहिँ यहाँ चाहिन्छ, यो निड छ भन्ने चाहिँ सोचेको थिएँ कि कन्सेप्ट, तर कस्तो बनाउने भन्ने चाहिँ थिएन। अनि त्यो बनाउने भनेर अलरेडी यो जुन एसडिपी रोज गार्डन बनाउँदै यसलाई चाहिँ यहाँनिर स्पेस चाहिँ छोडिरहेको थियो कि अलिकति म यसलाई लाइट पनि अन गरिदिइहाल्छु।
पर धरान अनि धरान समाज युकेले बनाइदिएको त्यहाँ पो रहेछ त है। त्यसलाई त मितेरीले ल
ठ्याक्कै यो पारी जोड्छ, यो पुलले जोड्छ। ल ठ्याक्कै लाइट पनि बल्यो। यो हेर्नु त पुल यताबाट हेर्नुहोस् त महासर, यहाँबाट हेर्नुहोस् त, नाइटको दामी देखिन्छ नि।
हजुर। इन्टेक 313ले
हजुर।
अब लाउरेको छोरा हुनुको फाइदा यो पनि रहेछ।
अनि यो मितेरी पुल अलिकति ब्रिफिङ गरिहाल्छु नि ल म।
हजुर
यो मितेरी पुल भन्ने पहिले नै मैले फर्स्ट उच्चारण नै मितेरी पुल राखेको थिएँ क्या, ताकि एसडिएस रक गार्डन सुरुमा सुरु गरेको। त्यो फर्स्ट डे क्लिनिङको लागि आउँदाखेरि नै एउटा मितेरी पुल बनाउनुपर्छ भन्ने। म अघि भने म त्यस्तो आर्किटेक्चर पनि होइन, एकाडेमी छैन, तर म चाहिँ यहीँ बनाउनुपर्छ भनेर क्या त्यति बेला खै त कसरी क्लिक भयो होइन, तर मैले रेके त गरेको, धेरै ढुङ्गाहरू हेरेँ, पोजिसनहरू हेरेँ होइन। यो चाहिँ अलिकति ठुलो होइन, बोल्डर टाइपको हो, यो चाहिँ मुभ नहुने टाइपको हो, यहीँ बनाउनुपर्छ भन्ने थियो। तर यस्तो होइन, म चाहिँ सामान्य गाउँघरको त फड्के हुन्छ नि बाँसको, मुनि चाहिँ आइबिम लगाउने अनि दायाँ बायाँ चाहिँ बाँसकै बनाउने, अहिले बजेटको कारणले गर्दा 2 लाखसम्म बनिन्छ होला भन्ने थियो।
हजुर हजुर, फर्क्यो त्यो
अनि बनाउँदै उहाँहरू अनि जोडिनु भयो होइन, उहाँहरू टिम जोडिएपछि चाहिँ ल हामी फाइनेन्स गर्छौँ भनेपछि अनि त्यो अलिक मजबुत बनाऊ भन्नुभयो उहाँहरूले नै। त्यस पछाडि यो यसो हेर्दा चाहिँ नर्मली राखेको जस्तो देखिन्छ कि यो पिल्लर चाहिँ 16 mm को रड 16वटा छ, 16 इन्च डिप ड्रिलिङ गरेको छ, फर्स्ट टाइम गरेको छ यो रकभित्र।
त्यो रकभित्र।
यो यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, यहाँ कहीँ त्यस्तो प्र्याक्टिसै छैन सर।
त्यो कति 16 इन्च भन्नुभयो?
16 इन्च डिप,
हजुर, डिप भने त्यो रकलाई पनि अझ तल कि त्यो रक तलसम्म रहेछ।
अनि 16 mm को रड होइन गरेर अनि एपोक्सीले कम्प्याक्ट गरेर यसरी गरेको।
हजुर।
अनि यसलाई चाहिँ अनि नामाकरण चाहिँ मैले नै फेरि के गरेँ, मितिरी पुल त भयो। अनि 2113देखि 2117सम्मको भनेर यसरी गर्नुको कारण चाहिँ त्यहाँ उहाँहरूसँग अब एउटा हुन्छ नि गोर्खाहरूको एउटा इतिहास रहोस् भन्ने पनि हो। त्यो हिसाबले यहाँ नामाकरण गरियो। लास्टमा अनि यो खुकुरीहरू राखेपछि त अब परबाट हेर्दाखेरि यो अब अहिले चाहिँ यसलाई चाहिँ ब्रिफिङ गरेर हामीलाई कसको भनेर नि अलरेडी यो खुकुरी होइन, यो फेरि ब्रिगेड कलरले गर्दा नि मजाले यो त काम गर्दै गर्दा सुरुमा त यस्तै भन्ने हुँदैन, तर काम गर्दै जाँदा चाहिँ त्यो आइडियाहरू पनि आउँछ अनि ट्याक्क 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 जुर्छ भनौँ न, के गर्ने कसो गर्ने भनेर।
हो,
जस्ट फाइनल्ली यो राम्रो बन्यो भनौँ न। अहिले यो पार्कको सेन्टर अफ एट्र्याक्सन पनि भएको छ अहिले यो। अब यो सिजनमा नि यहाँ पाइप अलरेडी मैले राखिसकेको छु। अब त्यो वेस्ट वाटरलाई नि यहाँबाट आएको पानीलाई चाहिँ ड्रप गरेर कर्टेन, वाटर कर्टेन क्या बनाइदिने, त्यो चाहिँ परबाट भिजिबल हुन्छ।
ए हजुर, ए
लाइटमा इभिनिङमा चाहिँ लाइट पनि आउँछ, त्यस्तो छ कन्सेप्ट है यो चाहिँ।
तरिका
कस्तो लाग्यो तपाईँ यो घुम्दै गर्दाखेरि?
होइन, म त प्रिभिलेज फिल भयो नि यसो बनाउने दाजुले यसरी मलाई त प्राइभेट टुर।
ब्रिफिङ गर्दै।
अनि यो चाहिँ अब त निकै विवादास्पद पनि भयो होइन साथीहरूलाई।
हजुर।
यो चाहिँ माथिबाट हेर्दाखेरि वाबुको सेप हो क्या यो चाहिँ, लाइटिङहरू चाहिँ।
हजुर
अनि अब तिनचुला र वाबु भनेपछि त अलिकति त्यो छ नि त त्यसो त होइन।
हजुर हजुर हजुर
अनि त्यसलाई मिलाउनु खोजेको, अनि त्यस्तै देखिन्छ पनि माथिबाट अब होइन।
हजुर
अहिले चाहिँ अब सबैले एप्रिसिएट गर्नुहुन्छ, औ भन्नुहुन्छ। त्यति बेला चाहिँ निकै गाह्रै भयो मलाई।
हो हो हो।
अनि यो भनेको चाहिँ यो छ नि स्टेट, यो स्टेट यो 1960मा बनेको।
हजुर
यसलाई भत्काउनु आँटेको साथीहरूले, मैले धन्न एक दिन नआएको भत्काइहालेको। यसलाई मैले रोकेर होइन, यसलाई माथि अलिकति मोडिफाई गरेर यो पिङ्क टावर भनेर बनाएको छौँ।
हजुर।
यो चाहिँ
महासर, तपाईँ यहाँ माथि आएर यहाँबाट हेर्ने हो ट्याक्क। ल,
त्यहाँ अलिकति भने डिफ्रेन्स भ्यू हुन्छ क्या यहाँ।
ल, यो 1960मा कसले बनाएको हो दाजु?
यही उसको प्रोजेक्ट थियो, यो कोशी प्रोजेक्टै त्यो ढुङ्गा लाँदा यहाँबाट हेर्ने हो क्या, ट्याक्क हेर्नु त यो।
यो चाहिँ त्यो प्रोजेक्ट कोसी प्रोजेक्टबाटै अलिकति भ्यू डिफ्रेन्ट हुन्छ यहाँबाट।
यहाँबाट उता सिन पारिपट्टि रक गार्डनहरू देखिन्छ मजाले, मितेरी पुल।
उता पनि होइन।
अब यता एसएमएस चौतारा भइहाल्यो यो।
हामी लागु त मेरो भाइले पनि त फोन गर्यो।
ल ल ल हुन्छ ल।
ल दर्शक महानुभावहरू, आज हाम्रो डाक्टर महा सर होइन, राम दाईले एकदमै टुर गराइदिनु भयो, एकदमै अत्यन्तै फलदायी भयो होइन सर आजको टुर तपाईँको?
आमा, मलाई त यो त एजुकेसनल नि, यति धेरै हिस्ट्रीहरू रहेछ होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ अब अभियसली पछि गाइडेड टुर नै गर्ने जरुरत छ, किनकि होइन धेरै कुराहरू थाहा छैन नि त। अब मान्छेहरूले अब कुन हिसाबले आयो टाढा टाढाबाट होइन। अब यहाँ हाम्रो दाताहरूको मात्रै नाम छ, तर I think यसमा अब अडियो अनि योहरूको लेख्नुपर्छ, हिस्ट्रीहरू लेख्यो भने राम्रो हुन्छ होला।
हिस्ट्री पक्कै पनि
फेरि हामीले भन्नु चाहिँ सजिलो छ होइन, गर्नेलाई गाह्रो छ, तर अब दाजुहरूले गर्दै हुनुहुँदो रहेछ।
गर्नलाई, तर ट्राई चाहिँ गर्ने हो पक्कै पनि। ओके, ल हुन्छ, एकदमै दर्शक महानुभावहरू, र आजको यो भिडियोलाई म यसरी नै यहीँ अन्त्य गर्न चाहन्छु।
thank you so much यार। आमा म
पक्कै पनि हाम्रो क्लिक धरान युट्युब च्यानललाई माया गर्नु नै भएको छ, गरि नै रहनु भएको छ, गरि नै रहनुहुनेछ भन्ने आशा गर्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार।